नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई यस युट्युब च्यानलमा स्वागत छ। सधैँका चाहिँ आज पनि एउटा नयाँ भिडियोको साथमा तपाईहरुको माझ उपस्थित भइसकेको छु। र आजको यस भिडियोमा मैले 6वटा यस्ता ब्लू चिप कम्पनीहरू जसमा तपाईहरुले इन्भेस्टमेन्टको लागि हेर्न सक्नुहुनेछ। सर्ट टर्मको लागि भन्दा पनि लङ टर्म इन्भेस्टको लागि हेर्दा यी कम्पनीहरू एकदमै राम्रो र उपयुक्त देखिएका छन्। र यस भिडियोमा मैले बोनस सेयर को आधारमा क्यास डिभिडेन्ड भन्दा पनि बोनस सेयरको आधारमा राम्रो हुन सक्ने र तपाईहरुले 4-5 वर्ष कम्तीमा पनि 4-5 वर्ष चाहिँ इन्भेस्ट गर्नुभयो भने एकदमै राम्रो मुनाफा पाउन सक्नुहुनेछ। यी कम्पनीहरू राम्रो छन्, राम्रो ग्रोथ गरिरहेका कम्पनीहरू छन्, धेरै वर्षदेखि नै डिभिडेन्ड दिइरहेका र आगामी वर्ष राम्रो ग्रोथ हुन सक्ने कम्पनीहरू जुन मैले केही सिलेक्ट गरेको छु 6वटा कम्पनीहरू, त्यो तपाईँले हेरेर राम्रो मुनाफा कमाउन सक्नुहुनेछ। र अहिलेको अवस्थामा बजार धेरै नै घटेको अवस्था छ। जुन मुभमेन्ट पहिला आएको थियो त्यसपछि फेरि बजार घट्ने क्रममा अहिले देखिएको छ र अझै पनि स्टेबल हुन खोजिरहेको छैन। र तपाईँहरूले यी कम्पनीहरू पनि हेर्नुभयो भने यी फन्डामेन्टल स्ट्रङ कम्पनीहरू छन् र धेरै नै घटेको अहिलेको अवस्थामा पाउनुहुनेछ। ती कम्पनीहरू तपाईँहरूलाई आगामी भविष्यमा एकदमै राम्रो मुनाफा, डिभिडेन्ड तपाईँहरूलाई राम्रो प्रतिफल दिनेछन्। त्यसैले ती कम्पनीहरू कुन कुन छन् त्योतर्फै लागौँ है त। पहिला मैले लिएको छु जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड। यो माइक्रो फाइनान्स यानि कि लघुवित्तको अहिलेको अवस्थामा एकदमै राम्रो टप माइक्रो फाइनान्समा देखिएको छ र यसको अहिलेको प्राइस हेर्ने हो भने 4826 देखिन्छ। यसले बोनस पनि घोषणा गरिसकेको छ। बुक क्लोजको मिति भने तय भइसकेको छैन। तपाईँले यसलाई हेर्न सक्नुहुनेछ। अहिले घटिरहेको अवस्थामा छ। तपाईँहरूले यदि केही घट्न स्टेबल हुन खोज्छ भने तपाईँले हेर्न सक्नुहुनेछ, लङ टर्मको लागि हेर्न सक्नुहुनेछ। र अहिलेको यसको इपिएस हेर्ने भने 132.04 छ। Q2 भनेको हाम्रो क्वार्टर टूको रिपोर्ट अनुसार 78.79को। पी रेसियो हेर्ने भने 36.65 राम्रो छ। बुक भ्यालु 383.07 छ, एकदमै राम्रो छ। त्यसै गरी यसको अब डिभिडेन्ड क्यापेसिटी र हाम्रो हिस्ट्री हेर्ने भने चाहिँ यो नेप्सेमा नयाँ सूचीकृत भएको कम्पनी हो र यसले अहिले 70% बोनस सेयर र 3.68% घोषणा गरेको छ। यसको बुक क्लोज भएको छैन। तपाईँले यदि यो कम्पनी चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले बोनस खान पनि अहिलेको पनि तपाईँले बोनसको लागि हेर्न सक्नुहुनेछ। र धेरैको प्रश्न के आइरहेको छ भने बोनस खाँदा ठिक हुन्छ कि बेच्दा ठिक हुन्छ भनिराख्नु भएको छ र आइपिओ परेको अथवा सेकेन्डरी मार्केटबाट लिएकोले पनि त्यो चाहिँ म के भन्न चाहन्छु भने अहिले 1 वर्ष 2 वर्षभन्दा पनि तपाईँले 4-5 वर्षको लागि यसलाई छोडिदिनु भयो भने यो चाहिँ एकदमै राम्रो देखिन्छ। अहिले पनि 70% दियो, अर्को वर्ष पनि यसले राम्रो डिभिडेन्ड क्यापेसिटी चाहिँ देखिन्छ र अर्को वर्ष पनि यसको लगभग 40 देखि 50% सम्म चाहिँ यसले दिन सक्ने सम्भावना देखिन्छ। त्यसैले तपाईँले यसलाई अहिले बेच्नुभन्दा पनि अहिले जुन 4800 समथिङ छ, अहिले चाहिँ 48,000 तपाईँले यदि बेच्नुभयो भने चाहिँ 10 किताको त्यो पर्छ र त्यो मात्र नहेरेर तपाईँले लङ टर्मको लागि हेर्नुहोला र त्यसले गर्दा तपाईँलाई भविष्यमा पैसा चाहिँ तपाईँहरूले मनज्ञ रूपमा अथवा भनौँ राम्रो चाहिँ मुनाफा कमाउन सक्नुहुनेछ। अहिलेको लागि भन्दा पनि लङ टर्मको लागि राख्नुभयो भने एकदमै बेटर देखिन्छ र डिभिडेन्ड हिस्ट्री अब यसले अहिलेबाट सुरु गरेको छ र आगामी वर्ष पनि राम्रो दिन सक्ने सम्भावना देखिन्छ। र बुक क्लोज भइसकेको छैन। यसको बुक क्लोज भइसकेपछि अनि चाहिँ तपाईँले बुक क्लोजभन्दा अगाडि सम्म चाहिँ तपाईँले यदि किन्नुभयो भने चाहिँ यसलाई पाउनुहुनेछ। अहिले नै किन्नुपर्छ भन्ने चाहिँ छैन है त। बुक क्लोजभन्दा अगाडि पनि किन्नुभयो भने तपाईँले त्यस बुक क्लोजको दिनसम्म किन्नुभयो भने तपाईँले पाउनुहुनेछ। यो धेरै सोधिरहेको प्रश्न भएकोले मैले यहाँ भनेको छु। अर्को हेरौँ के छ। अर्को हेर्ने भने नवीन ब्याङ्क लिएको छु। नवीन ब्याङ्क ब्याङ्किङ सेक्टरमा हेर्ने भने एकदमै राम्रो ब्याङ्क देखिएको छ र पछिल्लो समयमा यसको एनबिबी जुन चाहिँ नेपाल बङ्गलादेश ब्याङ्कसँग चाहिँ मर्जर हुने कुरा पनि छ र त्यसले गर्दाखेरि अब पेड अप क्यापिटल बढ्ने र यसको डिभिडेन्ड क्यापेसिटी घट्न सक्ने भन्ने चाहिँ एउटा चाहिँ त्यो पनि हुन्छ है त। तर त्यो मात्र नभएर के पनि बुझ्नुपर्छ भने जस्तो सेवा विस्तारको लागि चाहिँ के गर्नु मर्जर गरेको र धेरै चाहिँ लगानी को लागि यानि कि पेड अप क्यापिटल पनि बढ्छ र त्यसै गरी पेड अप क्यापिटल मात्र नभएर अन्य रिजर्भहरू पनि त्यो बढ्छ है त। त्यो मर्ज भइसकेपछि त्यसै गरी शाखाहरू यानि कि बजार विस्तारको लागि पनि अथवा हेर्ने हो भने अब मर्जर भइसकेपछि शाखा विस्तारहरू त्यही अनुसार हुन्छ र बजार चाहिँ राम्रो मुनाफा हुन सक्ने सम्भावना पनि हुन्छ है। त्यसरी पनि लिनुपर्छ, पोजिटिभ पनि सोच्नुपर्ने हुन्छ। मर्जर भयो भन्दैमा चाहिँ पेड अप क्यापिटल धेरै त भइ नै हाल्छ, तर मुनाफा पनि राम्रो भयो भने अवश्य पनि यसले त्यो जुन दिइरहेको छ त्यो डिभिडेन्ड क्यापेसिटी भने कायम राख्न त्यति चाहिँ राख्न सक्छ भनौँ न है त, त्यो चाहिँ देखिन्छ। त्यसैले त्यो पनि हेर्न सक्नुहुनेछ। राम्रो नै देखिन्छ अहिलेको अवस्थामा। अब अहिले चाहिँ मर्जर भइसकेको छैन, हुने चाहिँ चरणमा देखिन्छ। र मार्केट प्राइस अहिले गएर भने 1006मा देखिन्छ, एकदमै राम्रो चाहिँ घटेको देखिएको छ। तपाईँले इन्भेस्ट गर्न चाहनुहुन्छ भने अब चाहिँ केही स्टेबल हुन खोज्यो भने तपाईँले हेर्न सक्नुहुनेछ। लङ टर्मको लागि हेर्दा पनि एकदमै राम्रो देखिएको छ। र इपिएस हेर्ने भने 23.59 छ भने पी रेसियो 42.65 देखिन्छ। बुक भ्यालु हेर्ने भने 184.28 चाहिँ देखिन्छ। यसको अब डिभिडेन्ड क्यापेसिटी अहिलेको अवस्थामा पनि राम्रो नै थियो र राम्रो नै दिएको छ, 33.60 दिएको थियो, अहिले पनि दिइसकेको छ। र 4.40 चाहिँ क्यास डिभिडेन्ड दिएको थियो। यसले हेर्ने भने 33, 12, 12, 30, 30 यसो गरेर चाहिँ यसले 25 भन्दा धेरै नै दिएको थियो। यदि 5 वर्षको तपाईँले एभरेज गरेर 5-10 वर्षको एभरेज लिनुहुन्छ भने पनि 25 भन्दा बढी नै दिएको थियो। त्यो भनेको एकदमै राम्रो हो, 25% पाउनु भनेको रिटर्न एकदमै राम्रो हो एज अ बोनस। त्यसै गरी क्यापिटल गेन पनि हुन सक्ने सम्भावना हुन्छ। यदि अलिक तल्लो पोइन्टमा अहिले पनि जस्तो घटिरहेको छ, अहिले घटिरहेको अवस्थामा चाहिँ तल्ले तपाईँले अहिले इन्भेस्ट गर्नुभयो भने भोलि नै त भन्दिनँ म है त, चाहिँ आगामी दिनमा यदि अझै घट्छ भने पनि तपाईँले हेर्नु होला र त्यस अवस्थामा किन्न सक्नुहुनेछ। र मैले भनिरहँदाखेरि जुन 6वटा कम्पनी लिइरहेको छु ब्लु चिप कम्पनी भनेर, त्यो चाहिँ अब तपाईँले अरू कम्पनीहरू पनि छ त्यो पनि हेर्न सक्नुहुन्छ। यो मात्र चाहिँ 6वटा मात्र चाहिँ तपाईँहरूले राम्रो अरू नराम्रो भन्ने चाहिँ नबुझ्नु होला। र अरू पनि राम्रा कम्पनीहरू धेरै छन्, त्यसमध्ये पनि मैले यी कम्पनीहरू लिएर आएको छु। र अरू कुन कुन छन् त्यो पनि मैले यदि तपाईँले भिडियो चाहनुहुन्छ भने त्यो पनि मैले पार्ट 2 भनेर चाहिँ ल्याउन सक्नेछु। यदि धेरै कमेन्ट गर्नुभयो र तपाईँले भिडियो लाइक गर्नुभयो भने चाहिँ त्यो पनि मैले हेर्नेछु है त। र अहिलेको मार्केट प्राइस हेर्ने हो भने स्वावलम्ब लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ 1192 देखिन्छ, सस्तो नै मान्नुपर्छ है त। 52 विक्सको हाइलो हेर्ने भने 2098सम्म पुगेको थियो, अहिले 1192 यानि कि लोको नजिक नै देखिन्छ, 52 विक्सको लोको नजिक देखिन्छ। इपिएस हेर्ने भने 41.9 छ, राम्रो छ। पी रेसियो हेर्ने भने 28.45 छ, त्यति महँगो देखिएन। बुक भ्यालु 100भन्दा माथि राम्रो मानिन्छ, तर यहाँ चाहिँ 260.44 छ, एकदमै राम्रो देखियो, स्ट्रङ कम्पनी देखियो। त्यसैले मैले ब्लु चिप कम्पनी चाहिँ मैले भनेको हुँ। यो 6वटा चाहिँ ब्लु चिप कम्पनी नै हो है त। र डिभिडेन्ड क्यापेसिटी चाहिँ के के थियो, कस्तो कस्तो थियो, आगामी वर्षमा के कस्तो दिन सक्छ, पहिला कस्तो दिएको थियो त्यो हेरौँ है त। र बोनस हेर्ने भने पहिलाको वर्षहरूमा 19 19 र अहिले पनि 19 नै दिएको छ र 26 दिएको थियो 75 76मा। यसरी हेर्ने भने एकदमै राम्रो देख्न सक्नुहुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ। र क्यास डिभिडेन्ड त्यही अनुसार 6% 1% गर्दै कर प्रायोजनार्थ भनेर दिने गर्छ धेरै जसो चाहिँ। यदि बोनस दियो भने चाहिँ त्यो पनि तपाईँले बुझ्नुपर्ने हुन्छ। र स्वावलम्ब लघुवित्त एकदमै राम्रो देखिएको छ, घटेको छ, अहिले 1192मा देखिन्छ। अझै पनि घट्यो भने तपाईँले अझ हेर्न सक्नुहुनेछ, घटिरहेको छ, यसलाई हेर्न सक्नुहुनेछ। र अरू कम्पनीहरू है त, अर्को हेर्ने भने साना किसान लघुवित्त छ, एसकेबिबिएल छ, यो पनि राम्रो नै छ, फन्डामेन्टली स्ट्रङ कम्पनी छ, 1199 अहिलेको प्राइस देखिन्छ। र 52 विक्स हाइलो हेर्ने भने 2184 र 1145 देखिएको छ। यसरी हेर्ने भने 1145 भनिसकेपछि नजिकै 52 विक्स हाई लोको चाहिँ नजिक आइसकेको छ। इपिएस हेर्ने भने 41.40 देखिन्छ, पी रेसियो हेर्ने भने 28.96 छ, बुक भ्यालु 245.52 एकदमै स्ट्रङ देखिएको छ र घटिरहेको अवस्था छ, ग्याप अप सहित घटेको रहेछ अन्तिम दिनमा हेर्ने हो भने यो भिडियो बनाउँदासम्मको चाहिँ, र सपोर्ट एरियाको नजिकै छ। अब चाहिँ यसलाई तपाईँहरूले वाच लिस्टमा चाहिँ राख्न सक्नुहुनेछ, यदि किन्ने मौका दियो भने तपाईँले किन्न सक्नुहुनेछ। अझै घटिरहेको अवस्थामा पनि तपाईँले योभन्दा तल पनि अझै घट्यो भने झनै एउटा राम्रो, र यहीँबाट पनि यदि रिभर्स हुन सक्ने सम्भावना भयो भने त्यस बेला पनि हेर्न सकिनेछ। डिभिडेन्ड हेर्ने भने पनि राम्रो नै छ, 25 25 27 गर्दै 25 भन्दा धेरै नै दिएको छ, एभरेजमा हेर्ने भने 25 दिएको छ, यो चाहिँ एकदमै राम्रो छ है, तपाईँले हेर्न सक्नुहुनेछ। लगातार दिइरहेको छ, त्यो भनेको एकदमै राम्रो, लगानीकर्ताहरूलाई खुसी पारिरहेको छ। अब महिला लघुवित्त पनि लिनु पर्यो, एमएलबिएसएल, त्यो भनेको चाहिँ हाम्रो सेकेन्डमा पर्छ। जेबिएल पछिको माइक्रो फाइनेन्समा हेर्ने हो भने सेकेन्डमा चाहिँ राम्रो मानिन्छ। र यसको अहिलेको मार्केट प्राइस भनेको 3520 छ है त, त्यति धेरै पनि छैन, जेबिएलको धेरै नै छ। यसले पनि राम्रो दिन सक्ने सम्भावना पनि छ र पेड अप क्यापिटल पनि त्यति धेरै देखिँदैन, त्यो पनि हेर्न सक्नुहुन्छ। र इपिएस हेर्ने भने 110.97 छ र पी रेसियो 31.72 देखिन्छ र बुक भ्यालु हेर्ने भने 257.13 देखिएको छ। यसको बोनसको र डिभिडेन्ड हिस्ट्री के कस्तो छ त्यो हेरौँ। यसले अहिले चाहिँ 47.50% बोनस दिएको थियो भने क्यास डिभिडेन्ड 2.50 दिएको थियो र यसले बोनसको चाहिँ श्रृङ्खला अहिले सुरु गरिसकेको छ, यानि कि नयाँ कम्पनी नै थियो, यो पनि त्यति पुरानो कम्पनी होइन। त्यसैले चाहिँ यो नेप्सेमा हेर्ने हो भने चाहिँ तर लिस्टिङ भए चाहिँ नयाँ कम्पनी हो र यसले आगामी वर्ष धेरै नै फन्डामेन्टल हेर्ने हो भने तपाईँले रिपोर्ट पनि हेर्न सक्नुहुनेछ। आगामी वर्ष पनि राम्रो दिन सक्ने, यसले पनि लगभग चाहिँ 40-50% चाहिँ दिन सक्ने सम्भावना आगामी वर्ष पनि हुन्छ र कम्तीमा पनि 30 भन्दा माथि दियो भने राम्रो मानिन्छ। 30 पनि लगभग दिन सक्छ है त, केही घटाउन सक्छ तर राम्रो चाहिँ दिन्छ। 30 भन्दा माथि नै लगभग चाहिँ दिने देखेको छु मैले यसको चाहिँ है त। र एनआइसी एसिया ब्याङ्क छ। एनआइसी एसिया ब्याङ्क हेर्ने हो भने पनि राम्रो कम्पनी छ, फन्डामेन्टली स्ट्रङ कम्पनी छ, राम्रो ग्रोथ गरिरहेको छ। आगामी केही वर्षदेखि चाहिँ राम्रो ग्रोथ गरिरहेको छ एनआइसी एसिया, यानि कि एनआइसिए यो चाहिँ सिम्बल छ। र कमर्सियल सेक्टरको हुनाले अब कमर्सियल ब्याङ्कहरू हेर्ने हो भने लङ टर्मको लागि एकदमै राम्रो मानिन्छ। त्यसमध्ये पनि मैले नोबेल र एनआइसी एसिया चाहिँ लिएको छु। र अहिलेको यसको प्राइस हेर्नुहुन्छ भने 762 छ, त्यति महँगो पनि देखिँदैन। इपिएस हेर्ने भने 41.54 छ, पिएससी हेर्ने भने 18.34 देखिन्छ। बुक भ्यालु हेर्ने भने 199.89 छ, एकदमै राम्रो छ बुक भ्यालु हेर्नुहुन्छ भने। किन घटिरहेको अवस्था छ है त। अहिले चाहिँ अब बाइङको जोनतिर चाहिँ आउन खोजेको देखिन्छ यदि टेक्निकल्ली पनि हेर्ने हो भने र फन्डामेन्टली पनि हेर्ने हो भने तपाईँले अब चाहिँ लगानी गर्न सकिने चाहिँ एउटा जोनमा आइसकेको छ। घट्छ भने पनि तपाईँले हेर्न सक्नुहुनेछ र यहीँबाट रिभर्स लिन्छ भने त्यो पनि हेर्न सक्नुहुनेछ। दुवैमा चाहिँ लगानी गर्दा लङ टर्मको लागि राख्दा राम्रो नै देखिन्छ है त। ल, अनि त्यसै गरी हाम्रो यसैको चाहिँ एनआइसी एसियाको बोनस हिस्ट्री हेर्ने हो भने 76-77मा 19, 10, 10, 20, 26, 39 गर्दा दिएको थियो र अहिले चाहिँ बोनस घोषणा त गरेको थियो तर नेपाल राष्ट्र ब्याङ्कको कारणले गर्दाखेरि है त, नेपाल राष्ट्र ब्याङ्कले चाहिँ नदिनु भनेको हुनाले चाहिँ दिएको थिएन र आगामी वर्ष यसले राम्रो बम्पर चाहिँ डिभिडेन्ड दिन सक्ने सम्भावना यसमा देखिन्छ। राम्रो ग्रोथ गरिरहेको छ र आगामी केही वर्षमा यसले राम्रो प्रतिफल यदि किनेर राख्ने भने, अहिले लगानी गर्ने भने राम्रो प्रतिफल दिन सक्ने सम्भावना देखिन्छ। त्यसैले यसलाई मैले लिएको। यी त भए छवटा कम्पनी जसमा तपाईँले लगानीको लागि हेर्न सक्नुहुन्छ। आफ्नो पनि स्वअध्ययन र विश्लेषणमा मात्र सेयर कारोबार गर्नुहोला, यहाँ मैले भनेको आधारमा मात्र भने नगर्नुहोला। यति भन्दै आजको भिडियो यति नै छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, बेल आइकनलाई थिच्नु होला, जसले गर्दा मैले राखेको भिडियोको अपडेट तपाईँले तुरन्तै पाउनुहुनेछ। यस्तै यस्तै विभिन्न सेयर मार्केट सम्बन्धी जानकारीहरू चाहनुहुन्छ, के सम्बन्धी चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। मैले त्यस सम्बन्धी भिडियोहरू लिएर आउनेछु। यति भन्दै अर्को भिडियोमा फेरि भेट्नेछु। अहिलेको लागि यति नै। धन्यवाद।